सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ 672 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बुधबार पछिल्लो 24 घण्टामा 672 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7167 PCR परीक्षणमा 582 र 2328 एन्टिजेन परीक्षणमा 90 जना गरी 672 जनामा संक्रमणको पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 10,375 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 490 रहेको छ भने संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 202 जना संक्रमित भेटिएका छन्, जसमा काठमाडौँ जिल्लामा 137, ललितपुरमा 50 र भक्तपुरमा 15 जना संक्रमणको पुष्टि भएको छ। प्रदेश नम्बर 2 सरकारले सञ्चालन गरेको मुख्यमन्त्री स्वच्छता अभियानमा स्थानीय तहसँग बिना समन्वय योजनाको छनौट र कार्यान्वयन गर्ने गरिएको कारणले अनियमितता हुने गरिएको छ। स्थानीय तहको बिना समन्वयमा हुने गरिएको र आफू खुसी कार्यकर्ताहरूलाई योजना बाँड्ने गरिएको कारणले यसमा अनियमितता हुने गरिएको जनप्रतिनिधिहरूको आरोप रहेको छ। स्वच्छता अभियान अन्तर्गत आर्थिक वर्ष 77-78 मा गर्ने भनिएको नगराइन नगरपालिका 5 गंगुली स्थित माधव ठाकुर बाबा मन्दिरको जीर्णोद्धार गरिएको छ। तर यसमा रकम अनुसार काम नभएको स्थानीयवासीको गुनासो छ। माधव ठाकुर बाबा हजाम जातिको कुल देवता मानिन्छ। मन्दिरका पुजारी उपेन्द्र ठाकुरका अनुसार वर्षौंदेखि रहेको यो मन्दिरमा 2076 सालमा ठाकुर जातिका व्यक्तिले नै कुल देवताको मन्दिर जीर्णोद्धार गरेको थियो। त्यसपछि प्रदेश सरकारले मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत योजना दिएको थियो। मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रमले पनि गएको वर्ष त्यही मन्दिरको जीर्णोद्धार गर्ने, टाइल र पेन्ट गर्ने, वरिपरि पर्खाल लगाउने, धर्मशाला भनेर दुईवटा टहरा बनाउने अनि झन्डै 500 मिटर टाढा रहेको राधो मरद मन्दिरदेखि उक्त मन्दिरसम्म जाने बाटो निर्माण गर्ने योजना बनायो। माधव ठाकुर बाबा उपभोक्ता समितिका अध्यक्ष राधेश्याम झाले यो योजनाको कुल लागत 82 लाख भएको बताउनुभयो। मुख्यमन्त्री स्वच्छता अभियानले उक्त मन्दिरको जीर्णोद्धार गरी रकम भुक्तानी समेत गरिसकेको छ, तर स्थानीयवासीहरूले त्यति रकम खर्च नभएको बताएका छन्। स्थानीयवासीहरूलाई बिना जानकारी सो रकम काम गराइएको स्थानीयवासीहरूको कथन रहेको छ।
वाडा कार्यालयलाई होला थाहा, यता छैन, जनतामा छैन।
अनि सुन्नुभयो होला नि कतिको काज भएको छ?
सुन्नुभएछ, 80 लाखको काम भएछ। हामीहरू सुनेको बजेट 80 लाखको आएको छ, तर के कतिमा भयो त्यो मलाई थाहा छैन।
कसैलाई यो स्थानीयलाई अनि बोर्ड लगाउनु पर्ने हो नि त, विकासको यति पैसा आयो, यो सब केही थियो लागेको?
छैन थाहा। लागेको छैन, थिएन, बोर्ड पनि लागेको थिएन।
मन्दिरको सौन्दर्यकरणको नाउँमा रङ्गरोगन बाहेक केही पनि नगरिएको स्थानीयवासीहरूको कथन रहेको छ। यता नगराइन नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष विष्णुदेव झाले उपभोक्ता समिति बनाउनको लागि पत्र ल्याउने गरिएको र उनीहरूले नै मान्छे समेत खोजेर ल्याउने गरेको र नबनाएको खण्डमा विवाद गरिएको बताउनुभयो। उहाँले सो ठाउँमा प्रदेश सरकारबाट काम गराइएको र योजना अनुसार काम सम्पन्न नभएको बताउनुभयो।
2 नम्बर प्रदेशबाट हामीलाई उपभोक्ता समिति बनाइदिने भनेर पत्र आएको छ। त्यो पत्रको आधारमा हामीले त्यो ल्याएको व्यक्तिलाई हामी सोध्यौँ, यसमा चाहिँ के कस्तो लागत छ, के कस्तो चाहिँ यसको इस्टिमेट छ। त्यो इस्टिमेट अहिले बनेको छैन। यो उपभोक्ता समिति गठन भइसकेपछि इन्जिनियर साहबहरू आउनुहुन्छ अनि उहाँहरूबाट इस्टिमेट चाहिँ तयार हुन्छ, त्यसपछि मात्रै भन्न सकिन्छ यसबारेमा भनेर मलाई जवाब दियो। त्यो जवाब दिएपछि हाम्रो चाहिँ खास गरिकन माधव ठाकुर एउटा परम्परादेखि बडा चाहिँ औपचारिक किसिमको देखिएको कुराहरूले गर्दाखेरि भव्यता लिएको छ। त्यो आधारमा मैले चाहिँ उहाँहरूलाई उपभोक्ता समिति एउटा बनाइदिएँ। उपभोक्ता समिति बनाइसकेपछि यसको के अरे सामाजिक बैठक गरेर बाटो निर्माणको लागि पनि यसमा चाहिँ राख्नुपर्छ र यो गर्नुपर्छ भनेर मैले उहाँहरूलाई सल्लाह दिएँ। उहाँले त्यो कुरा मेरो सल्लाहलाई मान्नुभयो।
माधव ठाकुर थानदेखि राघव मडर थानसम्मको बाटो निर्माण हुन्छ भन्ने कुरा पनि भयो। भइसकेपछि कुन बेला इन्जिनियर आउनुभयो मलाई चाहिँ थाहै भएन। मलाई जानकारी दिनु पर्थ्यो, मलाई जानकारी भएन। जानकारी नभएपछि जब काम चाहिँ सुरुवात भयो, सुरुवात भएको अवस्थामा म एक दुईचोटि गएँ, त्यो हेरेँ, काम गरिराखेको मैले देखेँ। तर मैले त्यस सन्दर्भमा केही सुझाव पनि दिएँ। त्यो सुझावहरूलाई कुनै कार्यान्वयन पनि भएन र यी रङरोगन मात्रै गरेर उहाँहरू चाहिँ यहाँबाट निस्किनुभयो। हामीलाई कुनै किसिमको चाहिँ जानकारी पनि दिनु भएन। यति मात्रै हो र एउटा कुरा के देखेँ भनेदेखि त्यो 30-35 बोरा सिमेन्ट काम नगरिकन उहाँले छाडेर जानुभयो। त्यो सिमेन्ट पनि कस कसले लग्यो, तर त्यसको उत्तरदायित्व उहाँले लिनु भएन। त्यो के हो, काम नगरिकन सिमेन्ट पनि बर्बाद गराइदिने, चोरी गराउने गर्ने त्यो अवस्था मलाई जानकारी दिएको भए चाहिँ केही न केही व्यवस्था त्यसको म गर्थेँ, त्यो मलाई विश्वास छ। म एउटा कुरा आग्रह के गर्न चाहन्छु यहाँहरूलाई, म 4 वर्ष चाहिँ काम गरेको, मलाई लाग्छ 6 करोडभन्दा माथिको काम मैले गरेको छु आफ्नो वडामा। जताततै चाहिँ बाटोहरूको निर्माण गरेको छु र ढलाई बाटो पनि छ, धेरै धेरै कुराहरू पनि छन्। यस्ता काममा म अलिकति इन्ट्रेस्टेड भएको हुनाले म अलिकति विकासको क्रममा म पुरानै पहिलेदेखि नै लागेको मान्छे हुँ। मलाई अभिरुचि बढिरहन्छ विकास काममा। त्यो कुराहरूको सन्दर्भमा उहाँले कुनै किसिमको मलाई चाहिँ जानकारी दिनु भएन।
झाले प्रदेश सरकारले गर्ने कुनै पनि काममा आफूहरूसँग समन्वय नगर्ने गरिएको बताउनुभयो। उहाँले माधव ठाकुरमा भएको काम गुणस्तरहीन भएको दावी गर्नुभयो। गएको असार 30 गते माधव ठाकुर उपभोक्ता समिति मार्फत 58,81,621 रुपियाँ भुक्तानी दिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। सिरहामा माटो खन्न गएकी बालिकाको ढिस्कोमा पुरिएर मृत्यु भएको छ। जिल्लाको धनगढी माई नगरपालिका वार्ड नम्बर 5 का प्रकाश कामतकी 11 वर्षीय छोरी करिश्मा कुमारी कामतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढा ठोकीले जानकारी दिनुभयो। तिहार नजिकिएसँगै बुधबार बिहान करिब 8:30 बजेको समयमा धनगढी माई नगरपालिका वार्ड नम्बर 6 मा माटा खन्न तिनीहरू गएको थिइन्। एकजना बालिकाको मृत्यु भएको छ भने 6 जना घाइते भएको प्रवक्ता बुढा थोकीले बताउनुभयो। ढिस्कोमा परी 30 वर्षीय ममता कामत, 7 वर्षीय सरिता महतो, 7 वर्षीय सविता यादव, 10 वर्षीय नेहा कुमारी कामत, 11 वर्षीय रुबी कुमारी कामत, 25 वर्षीय सीतादेवी कामत रहेकी छिन्। ढिस्कोमा परी गम्भीर घाइते भएकी सवितालाई उपचारको लागि विराटनगर स्थित नोबेल अस्पतालमा रेफर गरिएको हो। सप्तरीमा सडक दुर्घटनामा परी एक महिलाको ज्यान गएको छ। यात्रुवाहक बसको ठक्करबाट सप्तरीको खडग नगरपालिका 7 कल्याणपुर चोक बस्ने रामचलितर भगतका श्रीमती 45 वर्षीय ठण्डेश्वरी भगतको मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत घर नजिक पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको को 1 ख 7784 नम्बरको बसले महिलालाई गैराती ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भगतलाई युनिक अस्पताल रूपनी लैजाँदै गर्दा चिकित्सकले मृत घोषणा गरेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। उहाँको शव पोस्टमार्टमका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज राखिएको र बस र बसका चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको शम्भुनाथ नगरपालिकाको कठौनामा गाडीको ठक्करबाट एक नीलगाई मरेको छ। नीलगाईलाई बुधबार बिहान मृत अवस्थामा फेला परेको हो। सडक पार गर्ने क्रममा गाडीले ठक्कर दिँदा नीलगाईलाई मारेको डिभिजन वन कार्यालय सप्तरीले जनाएको छ। चालक गाडीसहित फरार छन्। चालकको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी एवं प्रवक्ता माधव प्रसाद काफ्लेले बताउनुभयो। मृत नीलगाईलाई प्रहरीले शम्भुनाथ सब डिभिजन वन कार्यालयको जिम्मा लगाएको छ। उता प्रहरी कर्मचारी र स्थानीयवासीको रोहबरमा मृत नीलगाईलाई खाल्टोमा पुरिएको डिभिजन वन कार्यालयका रेन्जर लक्ष्मण साफीले बताउनुभयो।
अविरल वर्षासँगै एक साता अगाडि आएको हावाहुरीका कारण सप्तरीको खडग नगरपालिका 10 स्थित केरा बगानमा ठूलो क्षति भएको छ। झन्डै 15 बिघा क्षेत्रफलमा लगाइएको केरा बगानमा तयार हुन लागेको 3500 केरा घरी क्षति भएको स्थानीयवासी वीरेन्द्र कुमार शाहले जानकारी दिनुभयो। अविरल वर्षासँगै चलेको हावाहुरीका कारण 2 वर्ष अघि सञ्चालनमा आएको सो केरा बगान 25 लाख भन्दा बढीको लगानीमा डुबेको फर्मका सञ्चालक उमेश शाहले बताउनुभयो। उहाँले सुरुका वर्ष राम्रै कमाई भएको तर यसपटक हावाहुरी र वर्षाले लगानी समेत डुबायो। घरका सबै जग्गा जमिन बैंकका धितो राखेर ऋण उठाई बगानमै लगानी गरे तर प्राकृतिक प्रकोपले सबै बर्बाद गरिदियो। छठ पर्वमा केराको बिक्री राम्रै हुन्छ। कतिपय केराको घडी त्यस बेलासम्म तयार भइसक्ने र छठमा बेच्न योजना रहेको उहाँले सुनाउनुभयो। यही कार्तिक 1 र 2 गते भएको वर्षा हावाहुरीले लगाएको केरा बाली नष्ट भएको हो। हावाहुरी र वर्षाले लगाएको अधिकांश केराका बोट लडाएको छ। शिक्षण पेसा छाडेर कृषि पेसामा लागेका अहिले पछुतो लागिरहेको जनाउँदै 10 वर्ष शिक्षण पेसामा आबद्ध रहेको शाहले कृषिमा राम्रो राम्रो आम्दानी होला भन्ने सोचका साथ यो पेसामा लागेको बताउनुभयो। बाली कृषि बीमाका लागि सम्बन्धित ठाउँमा निवेदन दिँदा हालसम्म त्यसको सुनवाई नभएको उहाँको गुनासो छ। उहाँसँगै अरू किसानको केरा बाली समेत क्षति पुगेको बताइएको छ। सरकारले कोभिड प्रभावित विपन्न परिवारलाई 10,000 रुपियाँको दरले बाँड्ने कार्यक्रमको कार्यविधि स्वीकृत गरेको छ। अर्थ मन्त्रालयले तयार गरेको कार्यविधिलाई हालैको मन्त्री परिषद बैठकले स्वीकृति गरेको हो। चालु आर्थिक वर्ष 78-79 को अध्यादेश बजेटलाई प्रस्थापन गर्दै शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले ल्याएको नयाँ बजेटमा गरिब परिवारलाई 5 अर्ब वितरण गर्ने कार्यक्रम राखेको थियो। यसका लागि कार्यविधि बनाएर अर्थमन्त्री जनार्दन शर्माले मन्त्री परिषदमा पेश गरेका थिए। गरिब घर परिवारलाई कस्तालाई भन्ने त्यसको यकिन तथ्याङ्कबारे कार्यविधिले प्रश्न पार्न नसक्दा मन्त्री परिषदले त्यस सम्बन्धी कार्यविधिलाई स्वीकृति दिन आनाकानी गरिरहेको थियो। अहिले परिमार्जन सहित कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतको परमादेशले संविधान र लोकतन्त्र बचाएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलको 68औं स्थापना दिवसका अवसरमा नेपाल तरुण दल केन्द्रीय कार्य समितिले बुधबार राजधानीमा आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले अदालतको परमादेशले संसद, संविधान र लोकतन्त्र बचाएको बताउनुभयो। 5 दलको गठबन्धनबाट बनेको सरकारसँग प्रष्ट बहुमत रहेकोले जनादेश छैन भन्नुको कुनै अर्थ नरहेको प्रधानमन्त्री देउवाले बताउनुभयो। प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश र अदालतका बारेमा सरकार र आफ्ना पार्टीले केही नबोल्ने बताउनुभयो। उहाँले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीबाट भर्खरै राजीनामा दिएका गजेन्द्र हमाल काङ्ग्रेसकै नेता भएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री देउवाले पार्टीको 14औं महाधिवेशनलाई सफल बनाउन तरुण युवाको महत्त्वपूर्ण भूमिका रहेको समेत बताउनुभयो। सो अवसरमा नेपालको लोकतान्त्रिक आन्दोलनमा अनवरत योगदान गर्दै देशलाई सक्षम नेतृत्व दिनुभएका युवाहरू प्रेरणाका स्रोत र प्रधानमन्त्री तथा पार्टी सभापति देउवालाई तरुण दलका अध्यक्ष जितजङ्ग बस्नेतले अभिनन्दन पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा तरुण दलका पूर्व अध्यक्ष एवं गृहमन्त्री बालकृष्ण खानले पार्टीलाई सबल, सुदृढ र सफल बनाउन तरुण युवाको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो।
जथाभावी बोल्ने काम छैन, उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ परमादेश ल्याउनु भने सबैलाई हटाउनुपर्छ भन्ने जस्तो गैर जिम्मेदारी कुरा गर्नु हुनु उचित हो जस्तो लाग्छ मलाई। अरू कुरा मलाई धेरै केही भन्नु छैन तपाईँहरूलाई। अरू हाम्रो चाहिँ यो गठबन्धन छ हाम्रो पाँच पार्टीको, त्यसमा हामी जो उठेका सवालहरू छन् न्यायालय सम्बन्धी पनि हामी सरसल्लाह गरेर सफल गरेर हामी के कुरा गर्नेछौँ। त्यसमा चाहिँ धेरै कुरा छैन। मैले तपाईँहरूलाई बाहिर बोलेको पनि छु। हमाल त वास्तव मेरो पार्टीकै मान्छे हुन्, काङ्ग्रेस पार्टीकै मान्छे हुन् बिचरा, तर उनले पछि बडा समस्या भएपछि आफै राजीनामा गरिदिए। त्यही कुरा हो। यसलाई यो सिद्धिसकेको थियो, त्यही पनि फेरि उठाइरहेका छन्। यसलाई चाहिँ त्यही पनि लिन यो अब यो अदालत म धेरै अदालतको कुरामा बस्न चाहन्न। अदालत चाहिँ को कुरामा हामी धेरै बोल्ने कुरा छैन। अदालतले जे गर्छ अदालतको कुरा हो त्यो। तर चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि यो हमाल चाहिँ हाम्रो पार्टीका मान्छे हो, त्यति पनि भन्न चाहन्छु।
गृहमन्त्री खानले लोकतन्त्र र संविधानको रक्षा गर्नका लागि वर्तमान गठबन्धनको सरकार निर्माण भएको बताउँदै यसलाई सफल बनाउन तरुण युवाको उत्तिकै भूमिका रहेको प्रश्न पार्नुभयो। काङ्ग्रेसले आफ्नो पार्टीका नेतालाई आलोचना गर्ने परिपाटीको अन्त्य भएमा मात्र पार्टीले आगामी निर्वाचनमा विजय हासिल गर्न सक्ने बताउनुभयो। तरुण दलका पूर्व अध्यक्ष एवं पूर्व मन्त्री महेन्द्र राय महेन्द्र यादवले पार्टीलाई बलियो बनाउन तरुण दल एकजुट र क्रियाशील हुनुपर्नेमा जोड दिँदै आगामी निर्वाचनमा काङ्ग्रेसलाई बहुमत दिलाउन तरुण युवाको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। तरुण दलका अध्यक्ष जितजङ बस्नेतले पार्टीलाई बलियो बनाउन र अन्याय, विकृति र विसङ्गति विरुद्ध सधैँ तरुण दल खरो भएर उभिने बताउनुभयो। कार्यक्रममा गृहमन्त्री खान र खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीलाई सम्मान पत्रद्वारा सम्मानित गरिएको थियो। त्यस्तै दलका पूर्व अध्यक्ष यादव विनोद प्रकाश कायस्थ, उदय शमशेर राणालाई समेत दोसल्ला ओढाएर सम्मान गरिएको थियो। तरुण दलको गीत रचना गर्नुभएका सञ्चारकर्मी एवं साहित्यकार डाक्टर नवराज लम्साललाई समेत कार्यक्रममा सम्मान गरिएको थियो। काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको सक्रियतामा विक्रम सम्वत 2010 कार्तिक 10 मा स्थापना भएको नेपाल तरुण दल विक्रम सम्वत 2017 पुस 1 गतेमा राजा महेन्द्रले प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई पक्राउ गरेसँगै निष्क्रिय अवस्थामा रहेको थियो। पुनः 2054मा तात्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले तरुण दलको पुनर्स्थापना गरेपछि तरुण दलले आफ्नो संगठनलाई विस्तार गर्दै आएको छ। पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले न्याय र न्यायालयको सम्बन्धलाई अटुट बनाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूमाथि अवाञ्छित लाञ्छना लागेकोमा इजलासबाट पन्छिएर त्यसको जवाब दिनुपर्ने बताउनुभयो।
भुल र बुटले हुँदैन। हेर्नुहोस्,
बुधबार सञ्चारकर्मीसँग पूर्व प्रधान न्यायाधीश पराजुलीले न्याय र न्यायपालिकाको सम्बन्धलाई अटुट बनाउन प्रधान न्यायाधीशले निकास दिन जरुरी रहेको बताउनुभयो। उहाँले अहिले प्रधान न्यायाधीशले गरिरहेको क्रियाकलाप जायज हो वा होइन भन्ने कुरा राजनीतिक पार्टीले बुझ्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशको कुराहरू निष्पक्ष छ वा छैन भन्ने कुरा जाँच गरेर हेर्नुपर्ने बताउनुभयो।
चल्नुपर्छ, न्यायसम्म चल्नुपर्छ। अहिले बुझ्नुपर्ने पोलिटिकल पार्टीले के हो भने यो पात्रले गरिरहेको क्रियाकलाप जायज हो कि होइन मात्र यति मात्र हेर्नुपर्ने। कसैले म पुलित हुन्छु भनेर न शेरबहादुरले न के अरे केपीले न अथवा गठबन्धन सरकारले भन्ने कुरा हो। उहाँको कार्यहरू वस्तुनिष्ठ तौरबाट ठिक हो कि होइन भन्ने कुराको कि निष्पक्ष जाँच गरेर हेर्नु पर्यो कि चाहिँ नि त्यो कुराको गहिराइमा पुग्नु पर्यो। होइन उहाँले गरेका सबै ठिक छन् भनेर भन्दा पनि त्यसका उपभोक्ताले त मानेनन् नि त। मलाई लाग्छ यसमा केही न केही विकासहरू चाहिँ आउला, भोलि आज भोलि नै केही कुरा आउला। यो रियलाइजेसन चाहिँ नि पार्टीहरूले पनि तपाईँलाई थाहा छ नि त, लोकमानलाई हटाएका फैसलाहरू कानुनसम्मत थिए, ती न्यायाधीशले काम गरेका कामहरू विधिसम्मत कानुनसम्मत भन्न मिल्छ? त्यस्ता फैसलाहरू राखेर सर्वोच्च राखेर लोकमानलाई पार्लियामेन्टले हटाउनु पर्थ्यो कि सर्वोच्च अदालत फैसलाले हटाउनु पर्थ्यो? म मेरो किताबमा राखिदिएको छु क्लियर चाहिँ कुरा के हो भनेदेखि जबरजस्ती कसैले पनि हटाएर प्रधान न्यायाधीश हट्न सक्दैन। तर प्रधान त्योभन्दा पूर्व शर्त के हो भने प्रधान न्यायाधीशले संविधान कानुनमाथि ज्यादती गर्न पाइन्न। संविधान प्रधान न्यायाधीशले आफ्नो आचार संहिताभित्र बस्नुपर्छ। प्रधान न्यायाधीशले स्वतन्त्र न्यायालयका मूल्य मान्यता नैतिकताका बारेमा सोच्नै पर्छ। त्यही मात्र यति मात्र हेर्नुपर्ने।
पूर्व प्रधान न्यायाधीश लोकमान कार्कीलाई हटाएको कुराहरू कानुनसम्मत नभएको र ती न्यायाधीशहरूले कानुनसम्मत काम नगरेको बताउँदै उहाँले प्रधान न्यायाधीशले संविधान र कानुनमाथि ज्यादती गर्न नपाइने बताउनुभयो। पूर्व प्रधान न्यायाधीश शारदा प्रसाद पण्डितको निधनमा सर्वोच्च अदालतले शोक प्रस्ताव पारित गरेको छ। बुधबार बसेको सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले परिवारजनमा संवेदना प्रकट गर्दै 1 मिनट मौन धारण समेत गरेको थियो। बैठकपछि विज्ञप्ति जारी गर्दै अदालतले यसबारे जानकारी दिएको हो। स्वर्गीय पण्डितको निधनबाट न्याय र कानुनको क्षेत्रमा अपूरणीय क्षति पुग्ने गएको छ। यस दुखद घडीमा सर्वोच्च अदालतले आजको आकस्मिक पूर्ण बैठकले 1 मिनट मौन धारण गरी शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गरिएको विज्ञप्तिमा भनिएको छ। पूर्व न्यायाधीश पण्डितको गत कार्तिक 10 गते बुधबार निधन भएको थियो। सर्वोच्च अदालतको सेवामा रहँदा पण्डितले स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यता स्थापित गर्न योगदान दिएको भन्दै विज्ञप्ति मार्फत स्मरण गराइएको छ। 2027 सालमा शाखा अधिकृतको रूपमा न्याय सेवामा प्रवेश गरेका पण्डित 2064 मङ्सिरमा सेवानिवृत्त भएका थिए। सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीले न्यायालयमा देखिएको समस्या आपसी समझदारीमा हल गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले न्यायालयमा देखिएको समस्या समझदारीमै समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले अन्याय भएको बेला जनता जाने निकाय अदालत भएकोले संवैधानिक प्रावधानलाई पालन गर्नुपर्ने बताउनुभयो। अहिलेको अवस्थामा स्वतन्त्र निकायबाट आफ्नो धारणा आएको उल्लेख गर्दै सबैलाई आफ्नो धारणा राख्न पाउने अधिकार भएको जिकिर गर्दै उहाँले आशंका र अनुमानको भरमा नभई संवेदनशीलताको आधारमा अघि बढ्नुपर्ने तर्क गर्नुभयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच चेक एन्ड ब्यालेन्सको नीति हुनुपर्ने उहाँको भनाइ छ।
त्यो गर्नु ठिक हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले यो संवेदनशील, मैले अस्ति पनि भनेको थिएँ, संवेदनशील अङ्ग हो। यो संवेदनशील अङ्गलाई हामीले संवेदनशील तरिकाले संरक्षण गर्न सक्यौँ भने यसले निश्चय नै एउटा राम्रो प्रतिफल दिन सक्छ। अन्यथा एउटा असफल राष्ट्रकोमा जुनसुकै राज्यको पनि तपाईँ के हो भने राज्यको मापदण्ड, राज्यमा प्रजातान्त्रिक कतिको प्रजातान्त्रिक छ त्यो देश र त्यो देशमा प्रजातन्त्र कति फलीभूत भएको छ, कतिसँग प्रजातन्त्रलाई सञ्चालन गरिएको छ भन्ने कुराको मापदण्ड गर्ने भनेको के हो, कोर्टको इन्डिपेन्डेन्सीमा निर्भर गर्दछ। नागरिकहरू एउटा निस्सहारा हुन जान्छन्, उनीहरूले कहाँ जाने न्याय खोज्न जाने भन्ने कुरो हुन्छ होइन। र त्यसलाई त्यसमा आफैले जान्ने कुराहरू भएको हुनाले यसमा अरू कुरा भनिराख्नुपर्ने र त्यसमा कसैले फोर्स गरेर राख्नुपर्ने कुरा पनि होइन। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ मध्यनजर राखेको छ। हामी विद्वान मान्छेहरूले विद्वत्तापूर्ण तरिकाले समाधान गर्न सक्यौँ भने निश्चय नै यसले एउटा प्रतिफल पनि राम्रो हुन्छ, एउटा राज्यको एउटा अङ्ग सुचारू रूपले सञ्चालन पनि हुन्छ, जसले सबै अरू चेक एन्ड ब्यालेन्स अन्तर्गत हाम्रो एउटा राज्यका तीनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बिचको एउटा जुन चेक एन्ड ब्यालेन्सको सिद्धान्त छ, एक अर्काको उसमा हस्तक्षेप नगर्ने अहस्तक्षेपकार नीति छ। त्यसको साथसाथमा अर्को एउटा अङ्ग पनि पत्रकारिता पनि एउटा अङ्ग चौथो अङ्ग हो। चौथो अङ्गले पनि एउटा मध्यनजर के राख्नुपर्छ भने वास्तविकतामा आधारित भएर समाचार सम्प्रेषण भयो भने निश्चय नै जनताले जनताको सुसूचित हुने अधिकार पनि हामीले कुण्ठाराघात गरेको ठहर्दैन।
प्रधान न्यायाधीश जबरामाथि लगाइएको चार्ज ठिक हो भन्ने जबराले सोच्नुपर्ने बताउँदै भण्डारीले माग गरेका कुरा बेठिक भए आफूहरूले सोच्ने कुरा भएको तर्क गर्नुभयो। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले पदबाट राजीनामा दिनुभएको छ। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाक्यले राजीनामाको घोषणा गर्नुभएको हो। मुख्यमन्त्री शाक्यले नेपालको संविधानको धारा 169 को उपधारा 1 क बमोजिम राजीनामा दिएका हुन्। प्रदेशसभामा सम्बोधन गर्दै उहाँले प्रदेशको समृद्धिका लागि प्रतिपक्षीको भूमिकामा रहेर पनि रचनात्मक काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले छोटो समयमा उल्लेख्य काम गर्न सक्ने भए पनि आफूले काम गर्न नपाएको भन्दै समाजवाद उन्मुख कार्यक्रमको खाका आफूले ल्याएको बताउनुभयो। उहाँले बुधबार नै प्रदेशसभाको समाजवाद उन्मुख कार्यक्रमको खाका सार्वजनिक गर्नुभयो।
साँच्चै नै यो प्रदेश बनाउनलाई नमिले सुखै छैन। त्यसो भएको हुनाले मैले आज यो बागमती प्रदेशमा सभामुख महोदय यति कुरा राखिसकेपछि मैले नेपालको संविधान, हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान, त्यसको भावना सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु र मलाई विश्वास छ यसलाई सबैले मैले भने दोस्रो विषयमा अब हामी जान आवश्यक छैन र यही तरिकाबाट चाहिँ हामीले एकअर्कामा सहयोग गरौँ भन्ने भावनालाई नै आत्मसात राखेर हो, त्यो भावनालाई नै व्यक्त गर्ने गरी र आगामी दिनलाई सम्झिने, आगामी दिनमा मिलेरै अगाडि बढ्नको लागि यही तरिका राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, यही बाटो ठिक हुन्छ भन्ने हामीलाई लाग्यो, नेकपा एमालेलाई लाग्यो। हाम्रो दलको बैठक भर्खरै बस्यौँ, सबैसँग हामी छलफल गऱ्यौँ, सबैको विचार पनि यही भावना व्यक्त भयो, मन्त्रीज्यूहरूसँग बस्यौँ, हामी सबैको भावना यही व्यक्त भयो। यसरी चाहिँ जाँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने कुराहरू भएको हुनाले मैले यसरी चाहिँ मार्ग प्रशस्त गरेको छु र सबै मान्यज्यूहरूलाई अहिलेसम्मको सम्पूर्ण यहाँले सहयोग गर्नुभयो, जुन ढङ्गले उहाँहरूले चाहिँ यहाँहरूले चाहिँ जस्तो सुकै भावना जसरी व्यक्त गर्नुभएको पनि त्यो भावनै व्यक्त गर्नुभएको हो, त्यो विचारै व्यक्त गर्नुभएको हो। यसलाई सम्मान गर्दै सभामुख महोदय म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
प्रदेशसभा सचिवालयले प्रदेशसभाको बैठकमा विश्वासको मत विभाजन गर्न सबै तयारी पूरा गरिसकेको पनि सभामुख सानु कुमार श्रेष्ठले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको जानकारी दिनुभयो। मुख्यमन्त्री शाक्यले मन्त्री तथा सांसदसँग मत विभाजनको प्रक्रियामा अगाडि बढ्ने वा राजीनामा दिएर मार्ग प्रशस्त गर्ने विषयमा आन्तरिक छलफल गरेकी थिइन्। पूर्व मुख्यमन्त्री डोरमणि पौडेल निकट सांसदहरूले प्रक्रिया अगाडि बढाउनु पर्ने बताए पनि शाक्य निकट सांसदले राजीनामा दिन सुझाव दिएका थिए। प्रदेशसभामा हाल सत्तापक्षका एमालेका 43, प्रमुख प्रतिपक्षी नेकपा माओवादीका 23 र अन्य प्रतिपक्षी नेपाली काङ्ग्रेसका 22, नेकपा यसका 13, विवेकशील साझा दलका 3, नेपाल किसान मजदुर पार्टी नेमकिपाका 2, राप्रपाका 2 र जनता समाजवादी पार्टी जसपाका 1 गरी 109 सदस्य छन्। प्रदेशसभामा नयाँ सरकार बनाउन र टिकाउन 55 मत भए पुग्छ। विपक्षी गठबन्धनसँग 59 मत रहेको छ। यता बागमती प्रदेशका प्रदेश प्रमुख शिवचन्द्र शर्माले प्रदेश प्रमुख यादव चन्द्र शर्माले नयाँ सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले बुधबार राजीनामा दिएसँगै प्रदेश प्रमुखले बिहिबार दिउँसो 3 बजेसम्म दाबी पेश गर्न प्रदेश प्रमुखले आह्वान गरेका हुन्। शर्माले संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्ति गर्न प्रयोजनका लागि कार्तिक 11 गते बिहिबार दिउँसो 3 बजेसम्मका लागि समय दिएको प्रदेशसभामा विश्वासमत प्राप्त गर्न सक्ने अवस्था भएमा नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभा सदस्यहरूलाई आह्वान गरेको प्रवक्ता कृष्ण आचार्यले जानकारी दिनुभयो। दक्षिण कोरिया प्रस्थान गर्न 20 महिनापछि नेपाली कामदार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका छन्। बुधबार साँझ 7:30 बजे कोरियन एयरको जहाजमा 48 जना कमिटेड भिसाका कामदारहरू गएका हुन्। सन् 2018-19 मा आएका कामदारहरू पुनः जान लागेका हुन्। कोभिड-19 का महामारीका कारण नियमित रूपमा जान कामदार रोकिएका थिए। पहिलो चरणमा कोरियाले कमिटेड कामदारलाई लैजाने प्राथमिकता राखेको छ। पहिलो चरणमा 119 जना कामदार लैजान लागेको EPS Korea शाखाले जनाएको छ। बाँकी रहेका कामदार मङ्सिरको दोस्रो सातासम्म उडाइसक्ने भएको हो। कोरिया जान कामदारले आफ्नो खर्चमा क्वारेन्टाइनमा बस्नुपर्छ। कोभिड बिमा गरेको हुनुपर्नेछ। महामारी सुरु भएको करिब 2 वर्षपछि कोरियाले पहिलो पटक कमिटेड कामदार लान भएको छ। कोरियामा भिसा अवधि सकेर रोजगारदाता कम्पनीबाट लेबर कन्ट्र्याक्ट लिएर आएकाहरू रहेका हुन्। कोरियाको मानव संसाधन सेवाबाट प्राप्त निर्देशन अनुसार कमिटेड कामदारको भिसा प्राप्त भएकाहरू जान लागेका हुन्।
राष्ट्रिय अरू परिवेशहरूले गर्दाखेरि चाहिँ कोरियासँगको हाम्रो युपिएस सिस्टमबाट कोरिया जाने जो चाहिँ एउटा कामदारहरू पठाउने प्रक्रियाहरू थियो त्यो केही समय चाहिँ स्टप जस्तो भएको थियो र यसलाई हामीले अहिले पछिल्लो समय त्यसलाई चाहिँ एउटा खुल्ला गर्ने हिसाबमा एउटा प्रशासनिक प्रबन्ध मिलाएर हामीले चाहिँ अहिले पहिलो चरणमा अब 50 जना व्यक्ति लाने भनेको थियो। भिसा प्रोसेसिङको क्रममा 2 जनाको चाहिँ भएको हुनाले अब उहाँहरू अर्को चरणमा अर्को स्टेपमा जानुहुन्छ। अहिले 119 जना चाहिँ कमिटेड, हामी यो कमिटेड वर्कर्स भन्छौँ, उहाँहरू चाहिँ एकपटक गएर कोरियामा काम गरिसक्नुभएको व्यक्तिहरू हो र उहाँहरूलाई 119 जना मध्ये आज चाहिँ हामी 48 जना चाहिँ कोरिया पठाउँदैछौँ। उहाँहरू अलरेडी कोरियामा गएर कोरियामा काम गरेर फर्किनुभएको व्यक्तित्वहरू भएको हुनाले उहाँहरू नयाँ पनि हुनुहुन्न, कोरियासँग पनि परिचित हुनुहुन्छ, यो प्रणालीसँग पनि परिचित हुनुहुन्छ र त्यसपछि बाँकी अब छिटै हामी अर्को लट पनि पठाउँछौँ र क्रमशः अब कोरिया जाने चाहिँ जो युपिएस प्रणालीबाट कोरिया जाने प्रक्रियालाई दुवै मुलुकको बिचमा चाहिँ सहजीकरण गरेर हामी त्यसलाई निरन्तरता दिने र अगाडि बढाउने प्रक्रियामा हामी छौँ। यसको लागि चाहिँ हामी परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग र हाम्रो युपिएस कोरिया शाखा यता नेपाल पक्ष भने उता चाहिँ कोरियन राजदूतावास, कोरिया सरकार र कोरियाको चाहिँ एचआरडी हेर्ने चाहिँ हाम्रो युपिएस युनिट छ। उहाँहरू हामी भएर अहिले जोइन्टली कामहरू गरिरहेका छौँ। अब यसमा केही बिचमा चाहिँ केही समस्याहरू पनि छन्, खास गरी चाहिँ यो श्रम सम्झौतासँग जोडिएका केही इस्युहरू छन् जो हामीले निरूपण गर्नुपर्नेछ। त्यसको लागि हामी छिट्टै दुवै मुलुकका प्रतिनिधिहरू बिचमा चाहिँ बैठकहरू गर्ने पनि तयारी गरिराखेका छौँ।
गत 2 वर्षदेखि विविध कारणले करिब 10,000 नेपाली कामदार कोरिया जान नपाए र स्वदेशमा रोकिएका छन्। EPS शाखाले पहिलो चरणमा कमिटेड कामदार पठाइसकेपछि कोभिड नियन्त्रणको अवस्था हेरेर थप कामदार पठाउन पहल गर्ने भएको छ। माछा पालनबाट नगण्य आम्दानी हुने भएपछि नवलपुरका अधिकांश युवाहरू व्यावसायिक माछा पालनतर्फ लागेका छन्। माछाका लागि वातावरण पनि अनुकूल र सोचे जति आम्दानी हुने हुँदा अहिले जिल्लाका युवाहरू अरू पेसा छाडेर माछा पालनमा आकर्षित भएका छन्। जिल्लामा हाल 500 बिघा भन्दा बढी क्षेत्रफल फर्म नै सञ्चालन गरी माछा पालनमा युवा लागे परेका छन्। माछा पालनका लागि अरू जिल्लाभन्दा नवलपुर जिल्ला भौगोलिक हिसाबले पनि उत्कृष्ट रहेको नेपाल मत्स्य केन्द्रले प्रमाणित गरेको कारणले अहिले युवाहरू माछालाई नै मुख्य आम्दानीको स्रोत लिन थालेका छन्। जिल्लाको देवचुलीमा माछा फर्म सञ्चालन गरी माछा पालन गरिरहेका हेमराज घिम्रेले अहिले खर्च कटाएर वार्षिक 15 लाख आम्दानी गर्दै आएका छन्। देशमा रोजगार नपाएर केही वर्षअघि खाडी मुलुक कतार पुगेका घिम्रेले विदेशबाट खासै कमाउन सकेनन्। फलस्वरूप नेपालमै आएर केही गर्छु भन्ने माछा पालनमा लागेको उनी अहिले यही माछा पालनबाट राम्रो आम्दानी गरिरहेको बताए। माछा पालनबाट राम्रो आम्दानी हुने भएपछि पुरुष मात्र नभई अहिले महिलाहरू पनि आफै फर्म स्थापना गरी माछा पालनमा लागेका छन्। गैडाकोट, मध्यबिन्दु र देवचलीका महिलाहरू आफै फर्म सञ्चालन गरी माछामा राम्रो आम्दानी गर्न थालेका छन्। देवचुली 13 केही निर्मला दाहालले अहिले आफै फर्म सञ्चालन गरी माछा पालन गर्दै आएकी छन्। माछा पालनबाट मात्र उनले खर्च कटाएर 10 लाख रुपियाँ आम्दानी गर्दै आएकी छिन्।
ठाउँ उपयुक्त ठाउँ छ। हामीले वार्षिक आम्दानी लगानी कटाएर 4.5-5 लाख जति लगभग नाफा हुन्छ हामीलाई त्यतिको। विदेश जानुभन्दा हामीले चाहिँ यहीँ हाम्रो आफ्नै भएको जग्गालाई सदुपयोग गरेर यहीँ व्यवसाय रूपमा हामी आफै यहीँ टिक्न सफल भएका छौँ।
अहिले नवलपुर जिल्लामा माछा पालनको एकदमै राम्रो सम्भावना बढेको छ। किनभने यो देवचुली नगरपालिकामा चाहिँ एउटा पकेट क्षेत्र सञ्चालित छ भने नवलपुरकै मध्यबिन्दु नगरपालिकामा एउटा ब्लकको सञ्चालनमा छ प्रधानमन्त्री कृषि आयोजना अन्तर्गत। त्यसैअनुसार यो क्षेत्र माछा उत्पादनको लागि अत्यन्तै सम्भावनायुक्त ठाउँ हो। यहाँ अहिले विगतका वर्षहरूमा 400 हेक्टर 400 बिघामा माछा पालन हुन्थ्यो भने अहिले करिब 50 बिघा माछा पालनमा वृद्धि भएको छ जमिन। माछा पाल्न उत्सुक धेरै व्यवसायीहरू हुनुहुन्छ र उहाँहरू सम्पर्कमा पनि हुनुहुन्छ। उहाँहरूले जमिन पाउनु भएको छैन। जमिन पाएको अवस्थामा धेरै व्यवसायीहरू माछा पालनमा आउने।
माछा पालनका लागि जिल्लाको देवचुली नगरपालिकालाई पकेट क्षेत्र र मध्यबिन्दु नगरपालिकालाई ब्लकको रूपमा छुट्याइएको छ। जिल्लामा अहिले 300 टन माछा उत्पादन हुँदै आएको नेपाल मत्स्य व्यवसायी संघले जानकारी गराएको छ। माछा उत्पादन राम्रो हुन थालेपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि यहाँका कृषकहरूलाई सहयोग गर्दै आएको कृषकहरूले बताएका छन्। नेपाल मत्स्य व्यवसायी संघका केन्द्रीय सहसचिव इन्द्रमणि भूषालका अनुसार माछा पालन गर्ने क्षेत्रफल पनि बढेको बताउनुभयो। पहिले जिल्लामा कुल 400 बिघामा माछा पालन हुने गरे पनि अहिले बढेर 400 बिघामा माछा पालन हुँदै आएको नेपाल मत्स्य व्यवसायी संघका केन्द्रीय सहसचिव भूषालले बताउनुभयो।
नेपालमै गरौँ भनेर यसमा लागिपरेको जो अहिले राम्रै भएको छ, खुसी छु। वार्षिक आम्दानी मेरो खर्च कटाएर 15 लाखसम्म हुन्छ।
जिल्लामा अहिले माछा पालनका लागि धेरै युवाहरू अग्रसर भएका छन्। देशमै केही गर्न सकिन्छ भन्दै कृषिमा लागेका युवालाई केन्द्र तथा प्रदेश सरकारले कृषिका लागि आवश्यक तालिम तथा सहुलियत वृद्धि गरी युवालाई कृषिमा नै प्रोत्साहन गर्न अझ आवश्यक देखिन्छ। अब आर्थिक समाचार। कोरोना महामारीकै बीचमा बजारले गति लिन थालेपछि मुख्य नाका वीरगञ्जबाट वैदेशिक व्यापारको आकार दोब्बर पुगेको छ। वीरगञ्ज भन्सारबाट अघिल्लो आर्थिक वर्ष 77-78 को सुरु 3 महिनामा 79 अर्ब 55 करोड रुपियाँको कुल वैदेशिक व्यापार भएको थियो।
चालु आर्थिक वर्षको साउनदेखि असोजसम्मको अवधिमा यो आँकडा 1 खर्ब 98 अर्ब रुपियाँ पुगेको छ। यसमध्ये आयात 1 खर्ब 67 अर्ब र निर्यात व्यापार 31 अर्ब रुपियाँ बराबरको छ। व्यापारमा बढेपछि त्यसको प्रभाव भन्सारले उठाउने राजस्वमा पनि देखिएको छ। वीरगञ्ज भन्सारले चालु वर्षको पहिलो त्रैमासिक अवधिमा लक्ष्यभन्दा 20% बढी राजस्व उठाएको छ। अघिल्लो वर्षको यही अवधिमा लक्ष्य भेट्टाउन सकेको थिएन। गत आर्थिक वर्षको 3 महिना पहिला कोरोना महामारी नियन्त्रणका लागि बन्दाबन्दी र निषेधाज्ञा थियो। चालु आर्थिक वर्षमा बजार र यातायात खुलेकोले वैदेशिक व्यापार र राजस्वमा त्यसको सकारात्मक प्रभाव देखिएको वीरगञ्ज भन्सारका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बताउनुभयो। आयात निर्यात कारोबारका हिसाबले सबैभन्दा ठूलो वीरगञ्ज भन्सारबाट सवारी साधनको आयात ह्वात्तै बढेको छ। चालु आर्थिक वर्षको 78-79 को साउनदेखि असोजसम्म 3 महिनामा यस्ता वस्तुको आयात बढेको हो। वीरगञ्ज भन्सार कार्यालयका चालु आर्थिक वर्षको 3 महिनामा यो नाकाबाट 3 अर्ब 36 करोड रुपियाँ बराबरको मूल्य 2917वटा जीपकार भ्यान भित्रिएका छन्। यो संख्या गत आर्थिक वर्षको सोही अवधिभन्दा 101% बढी हो। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 1 खर्ब 65 करोड रुपियाँ बराबरको 1450वटा यस्ता साधन भित्रिएका थिए। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा मोटरसाइकलको आयात भने करिब उस्तै छ। 1 अर्ब 80 करोड मूल्यको 20,855वटा मोटरसाइकल आयात भएको वीरगञ्ज भन्सारको तथ्याङ्क छ। पिकअप गाडीको आयात समेत 99% बढेको छ। ट्रक बसको चेसिसका आयात 3 गुणा बढेको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 220वटा यस्ता साधन भित्रिएकोमा यो वर्ष 659 पुगेको भन्सार अधिकृत पौडेलले बताउनुभयो। सवारी साधनको आयातसँगै त्यसमा खपत हुने इन्धनको आयात पनि उल्लेख्य परिणाम बढेको छ। सबैभन्दा बढी खपत हुने डिजलको आयात परिणाम 132%ले वृद्धि भएको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा 1,05,000 किलो लिटर केएल डिजेल आयात भएको थियो। यो वर्षको सोही अवधिमा डिजेल आयात 2,45,000 केएल पुगेको भन्सारले बताएको छ। पेट्रोलको आयात 36%ले बढेको छ। हवाई इन्धनको आयात 31,598 केएल छ। यो परिणाम गत वर्षको पहिलो 3 महिनामा 11,236 केएल थियो। कोइलाको आयात 38%ले बढेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा 1,93,919 मेट्रिक टन कोइला आयात भएको छ। यो परिणाम अघिल्लो वर्षको सोही अवधिमा 1,40,683 मेटन थियो। यो अवधिमा एलपी ग्यास, फर्नेस आयल र बेस आयल लगायतको पेट्रोलियम पदार्थको आयात बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दोहामा चीनसँग उच्चस्तरीय वार्ता भएको एक दिनपछि बेजिङले अफगानिस्तानलाई 60 लाख अमेरिकी डलर बराबरको थप मानवीय सहायता दिने वचन दिएको अफगानिस्तानका तालिबान सरकारले जनाएको छ। तालिबानका प्रवक्ता जबहिहुल्ला मुजाहिदले चीनको सहायता औषधि र खाद्यान्नका लागि प्रयोग गरिने बताएको टोलो समाचार संस्थाले उल्लेख गरेको छ। तालिबानका उप प्रधानमन्त्री मुल्ला बरादर र चिनिया विदेश मन्त्री वाङ यी बीच दोहामा भएको दोस्रो सार्वजनिक भेटवार्तापछि यस्तो घोषणा गरिएको हो। दुवै पक्षले अफगानिस्तानको राजनीति र आर्थिक स्थितिबारे छलफल गरेको कुरा मुजाहिदले पत्रकार सम्मेलनमा बताएको खामा प्रेस न्युज एजेन्सीले लेखेको छ। यहाँ वाङ यीसँग सोमबार भएको भेटमा मुल्ला बरादरले अफगान तालिबानले चीनको सुरक्षा चिन्तालाई ठूलो महत्त्व दिएको बताएका थिए। वाङले तालिबानले खुलापन र सहिष्णुताको थप प्रदर्शन गर्ने, देशका सबै जातीय समूहहरूलाई एकजुट भएर शान्तिपूर्ण पुनर्निर्माणका लागि सबै काम गर्ने विश्वास व्यक्त गरेको चिनिया सञ्चार संस्था ग्लोबल टाइम्सले लेखेको छ। अमेरिकामा कोरोना भाइरस विरुद्धको फाइजर बायोएनटेक खोप 5 देखि 11 वर्षसम्मका बालबालिकालाई दिन स्वीकृत गर्ने तयारी भएको छ। अमेरिकी सरकारको प्यानल फाइजर खोप 5 वर्ष वा त्योभन्दा माथिल्लो उमेरका बालबालिकाका लागि पनि स्वीकृत गर्ने पक्षमा मतदान भएको छ। फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA का विज्ञहरूले हिजो खोपलाई स्वीकृति प्रदान गर्ने पक्षमा आफ्नो मत दिएका हुन्। यो सँगै अबको केही हप्ताभित्रै 5 देखि 11 वर्षसम्मका बालबालिकाका लागि खोपको आकस्मिक प्रयोगको स्वीकृति प्रदान गर्ने मार्ग प्रशस्त भएको छ। नोभेम्बरको पहिलो हप्तामै खोपको लागि स्वीकृति मिल्ने जनाइएको छ। बालबालिकालाई वयस्क बालबालिकालाई वयस्कलाई दिने खोपको मात्रामा 1/3 मात्र दिनेछ। यसबाट 2 करोड 20 लाख भन्दा बढी बालबालिका लाभान्वित हुने पनि जनाइएको छ। गएको सेप्टेम्बरमा खोप उत्पादक कम्पनीले आफ्नो परीक्षणमा फाइजर खोप 5 देखि 11 वर्षका बालबालिकाका लागि सुरक्षित र प्रभावकारी भएको पाइएको उल्लेख गरिएको थियो। अमेरिकाले यसअघि नै फाइजर खोप 12 वर्ष र त्यो भन्दा माथिको उमेरका बालबालिकालाई खोप दिएको छ। अस्ट्रेलियाले 19 महिनापछि आफ्ना नागरिकमाथि लगाइएको यात्राको प्रतिबन्ध हटाउने भएको छ। कोरोना महामारीका कारण अनुमति बिना अस्ट्रेलियाबाट अर्को देश जानका लागि प्रतिबन्ध लगाइएको थियो। यो प्रतिबन्ध आउँदो हप्तादेखि हटाइने त्यहाँका सरकारले जनाएको छ। आउँदो नोभेम्बर 1 तारिकदेखि कोरोनाको पूर्ण खोप लगाएका कुनै पनि अस्ट्रेलियन नागरिकले विदेश यात्राका लागि अनुमति लिनुपर्ने छैन। तर अस्ट्रेलियामा बस्ने विदेशी नागरिकहरूको हकमा भने प्रतिबन्ध हट्ने छैन। त्यस्तै सन् 2021 को अन्तसम्ममा विदेशी दक्ष कामदारलाई स्वागत गर्ने तयारीमा आफूहरू रहेको पनि अस्ट्रेलियाले जनाएको छ। सैनिक कुपछि अपदस्थ गरिएका सुडानका राष्ट्रपति अब्दल्लाह हामदोक राजधानी खार्तुम स्थित आफ्नो निवास फर्किएका छन्। सोमबार सत्तापलट गरेका सेनाले हामदोकलाई कडा सुरक्षाबीच घर फर्किन अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। हामदोक कार्यालयका अनुसार उनी उनकी श्रीमतीलाई घर फर्किन अनुमति दिएको समाचारमा उल्लेख छ। हाल उनी राजधानी खार्तुम स्थित आफ्नो निवासमा कडा सुरक्षासहित बसिरहेको कार्यालयले जनाएको छ। सेनाले सत्तापलटपछि हमदोक सहित अन्य वरिष्ठ अधिकारीहरूलाई पक्राउ गरी नजरबन्दमा राखेको थियो। तर अन्तर्राष्ट्रिय समुदायले सेनाको उक्त कदमको निन्दा गरेपछि मंगलबार उनी नजरबन्द मुक्त भएका हुन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले समेत हामदोकलाई तत्काल रिहा गर्न भन्दै सत्तापलटको महामारी विरुद्ध सशक्ति राष्ट्रलाई एकजुट भएर लड्न भनेका थिए। नजरबन्दमा रहेका अन्य अधिकारी भने सेनाको नियन्त्रणमै छन्। उनीहरूको अवस्था अज्ञात रहेको समाचारमा बताइएको छ। अब खेलकुद समाचार। राजधानीमा जारी मेयर कप भेट्रान्स फुटबल प्रतियोगितामा नेपाल आर्मी भेट्रान्स क्लबले लगातार दोस्रो जित दर्ता गराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा आर्मीले फर्पिङ स्पोर्ट्स क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै दोस्रो जित दर्ता गराएको हो। पहिलो खेलमा आर्मीले फुटबल फेलोसिप क्लबलाई 7-1 गोल अन्तरले पराजित गरेको थियो। यस जितसँगै आर्मीले दुई खेलमा 6 अङ्क जोड्यो। आर्मीको जितमा राजु तामाङले 2 गोल गरे भने विकर्ण श्रेष्ठ र नवीन नेउपानेले 1-1 गोल गरे। यता फर्पिङका लागि भने नीरज श्रेष्ठले 1 गोल फर्काएका थिए। फुटबल मिसन टुगेदरको आयोजनामा जारी उक्त प्रतियोगितामा विभिन्न 21 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी 21 टोलीलाई विभिन्न 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहमा विजेता र एक उत्कृष्ट उपविजेता र टोली दोस्रो चरणमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेता टोलीले 5 लाख तथा उपविजेताले 2,50,000 पाउनेछन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले खेलाडीहरूले भरोसा गर्न लायकको मन्त्रालय बनाउने बताउनु भएको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजलाई बधाई तथा स्वागत गर्न राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गहतराजले खेलाडीहरूले गौरव गर्न लायक मन्त्रालय बनाउन लागि पर्ने बताउनुभयो। उहाँले काममा राजनीति भई चुनावमा राजनीति गर्नुपर्ने बताउँदै उहाँले काम नलाग्ने ऐन परिवर्तन गर्न आफूले नेतृत्व गर्ने बताउनुभयो। मन्त्री गहतराजले सरकारवालासँग छलफल गर्दै नियमावली तत्काल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री गहतराजले आफूसँग काम गर्न सहज हुने गरी कामको बारेमा प्रस्तावहरू ल्याउन आह्वान समेत गर्नुभयो।
कसरी हामी सच्याउन सक्छौँ, त्यसलाई छोड्न सक्छौँ र नयाँ कामको सुरु गर्न सक्छौँ, तपाईँ हामी सबैले छलफल गरौँ, किनकि त्यो छलफलबाट मात्रै नयाँ निष्कर्ष निक्लिन सक्छ। त्यसैले अगाडि एकजना साथीले राख्नु पनि भएको थियो, त्यो छलफल फेरि अलग्गै प्रसङ्गमा गरौँला। म त के भन्छु भने अहिले ऐन छ, यो ऐन अनुसार काम गरौँ। यो ऐन कुनै गीता, बाइबल र कुरान होइन जहाँ कि हामीले परिमार्जन गर्नै नसकियोस्। यो ऐन हो, हाम्रो खेल क्षेत्रको विकासलाई बाधा पार्छ भने त किन राख्ने? बाधा पार्ने कानुन बनाएर हामीले राख्न हुँदैन, हामी यसलाई परिमार्जन गर्न सक्छौँ। म नै त्यसको अगुवाई गरौँला। तर पनि फेरि हामी के गर्नु हुँदैन भने भन्छ नि, बाघसँग सँगै सुत्न त सकिँदैन नि, तर पनि हात्तीसँग पनि सँगै हिँड्न सकिँदैन। तर त्यही हात्ती हो, त्यही भालु हो, आज संसारमा मानिसले आफ्नो अनुकूलतामा पनि त प्रयोग गरिरहेछ। त्यसैले यो कानुन हाम्रो खेलकुदको विकासको लागि हामीले यसलाई आफ्नो अनुकूलतामा हाम्रो विकासको सापेक्षतामा कसरी लागू गर्न सक्छौँ, हामी सबैले सोध्नुपर्छ।
संस्थालाई मजबुत बनाउँदै खेलकुद विश्वविद्यालय निर्माण गर्न सरकार अघि बढिरहेको उहाँले उल्लेख गर्नुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।